दर्शकवृन्दहरू, भुपेन्द्र भए हिँडडुल बोल्न पनि नसक्ने। दर्शकवृन्दहरू, भुपेन्द्रलाई यति धेरै कुटिएका रहेछन् कि घाँटीको नली पनि फुटेको अनि उनको नसाहरू पनि सबै चर्केको कारणले उनी अब बोल्न नसक्ने भएका रहेछन्। डाक्टरहरूले उनलाई अब उहाँ बोल्न सक्नुहुन्न र हिँडडुल गर्न पनि सक्नुहुन्न, उहाँको हातखुट्टाले पनि काम गर्दैन, हड्डीमा असर परेको छ, उनी घाँटीमा पनि असर परेको छ, उहाँलाई बोल्न मिल्दैन, बोली आउँदैन। उहाँको भनिसकेपछि भुपेन्द्रको दाइ र भाइको होस उडेको छ। बिचरी भुन्टी भनी श्रीमानलाई बचाउनको लागि आफ्नो रगत दिएर जति सक्दो धेरै रगत निकाल्नु भन्दै नर्सहरूलाई पनि रिक्वेस्ट गरिरहेकी छन्, मेरो अनि अलि धेरै रगत निकालेर उहाँलाई छिटो बचाउनुहोस् भनेर। तर उनलाई के थाहा उनको श्रीमान बोल्न पनि नसक्ने, हिँड्न पनि नसक्ने भइसकेका छन् भन्ने कुरा। यो सबै करतुत भुपेन्द्रले भुन्टीलाई दुःख दिएको कारणले निस्किएको हो। दर्शकवृन्दहरू, आफ्नो श्रीमतीको इज्जत गर्दैनन् जसले आफ्नो श्रीमतीलाई धोका दिएर पराई केटीसँग हिँड्छन्, त्यस्तो मान्छेहरूको यस्तै हालत हुन्छ। बिचरी भुन्टीको दया लाग्ने अवस्था भएको छ। उनले आफ्नो श्रीमानलाई बचाउनको लागि उनी आफ्नो दाइसँग पनि लडिरहेकी छन्। उनले दाइले उनलाई तिमीलाई धोका दिने मान्छेलाई किन बचाउन खोजेको बहिनी भनेर उनलाई बारम्बार भनिराख्दा पनि उनले दाइ मेरो यो कर्तव्य हो, मैले उहाँलाई बचाउनै पर्छ, म उहाँको श्रीमती हुँ, मैले उहाँलाई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ अनि उहाँ नभए म कसरी बाँच्ने भनेर उनले दाइसँग भनेपछि टुकुले पनि रोएका छन्। दर्शकवृन्दहरू, उनले आफ्नो कर्तव्यमा कहिले पनि पछि हटिनन्, तर भुपेन्द्र बरु हरेक समय भुन्टीलाई निचा देखाउने, दुःख दिने, रुवाउने बाहेक अरू केही काम गरेनन्। अहिले भने भुपेन्द्र भुन्टीको सबै कुरा सुनिसकेपछि अहिले उनले गल्ती सजाय पाइरहेका को छन् भनेर अब न बोल्न सक्ने भएका छन्, न हिँड्न सक्ने भएका छन्। बल्ल उनलाई आफ्नो गल्तीको महसुस भइराखेको छ अनि उनी बोल्न नसके पनि आँखाबाट आँसु चुहाउँदै आफ्नो भुन्टीको बोली सुनिराखेका छन्। उनले भनेका शब्दहरू मनमा गढेका छन्। अब न त बोल्न सक्ने भए, न त हिँड्न सक्ने भए। त्यसैले समय हुँदै आफ्नो मान्छेको कदर गर्नुपर्छ। जब समय जान्छ तब कदर गर्छु भन्दा पनि गर्न सकिँदैन। त्यसैले कहिले कहिले पनि कसैको मन दुखाएर, कसैलाई धोका दिएर आफूलाई राम्रो कहिले हुँदैन। दर्शकवृन्दहरू, भुन्टी भाग 295 हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भनी आजको भिडियो चाहिँ यति नै।